यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको माझमा हामी परमेश्वरको जीवित वचन लिएर उपस्थित भएका छौँ र हामी केही प्रश्नहरू तपाईँहरूको माझमा राख्न चाहन्छौँ। के तपाईले येशु ख्रिष्टबाट चङ्गाई पाउनुभएको छ र तपाईँ विश्वास गर्नुहुन्छ येशु ख्रिस्टले चङ्गाई पार्न सक्नुहुन्छ? र कसरी तपाईले मुक्ति पाउनुभएको छ? के चङ्गाईद्वारा अथवा अरू कुनै कारण छन्? आज हामी प्रश्नहरूको बारेमा परमेश्वरको दासबाट हामी सुन्नेछौँ।
सबलाई हाम्रो प्रभु येशू ख्रिस्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ र आत्मिक जीवनमा तपाईँ दैनिक रूपमा येशू ख्रिस्टको पाइलोमा हिँडिरहनु भएको छ र तपाईँ पनि उत्साहित हुनुभएको छ। आज हामी एउटा नयाँ विषयको बारेमा हामी सिकाउनेछौँ अनि हामी विभिन्न खण्डहरू हामीले बाइबलमा हामी पल्टाउँछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो समयको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि जुन प्रश्न हामी यसको उत्तर हामी खोज्दैछौँ अनि बाइबलबाट हामी ज्ञान खोज्दैछौँ, कृपया हामीलाई राम्रोसँग व्याख्या गर्नको लागि र सिक्नको लागि दुवै सिकाउनेलाई अनि सिक्नलाई सहायता गर्नुहोला र यी सब कामहरूद्वारा तपाईँको आफ्नै नाउँलाई महिमित पर्नुहोस्, येशू ख्रिस्टको नाममा, आमेन। आज यही प्रश्नको उत्तर दिन कोसिस गर्दैछु। के निको हुने भनेको मैले मुक्ति पाएँ? के साँच्चै यदि मैले भौतिक रूपमा एउटा चङ्गाई पाएको छु, के त्यो भनेको मैले मुक्ति पाएको छु? मेरो पापको क्षमा भएको छ, म स्वर्गमा जाँदैछु? यो एउटा महत्त्वपूर्ण प्रश्न हो, किनकि आजकल विभिन्न मानिसहरू चर्चमा जान्छन् अनि किन जाँदैछन्? चङ्गाई पाउनलाई, किनकि उहाँहरूले थाहा पाउनु भएको छ कि परमेश्वर मानिसहरूलाई निको पार्नुहुन्छ। अनि त्यो एउटा सत्य कुरो हो। कति पटक हामी देखेको छौँ जब परमेश्वरले मानिसलाई छुनु भएको छ अनि उहाँहरूलाई अचम्मको रूपमा निको भएको थियो। तर प्रश्न यही हो कि के त्यो मान्छेले पापको क्षमा पाएको छ? के त्यो मान्छेले भौतिक रूपमा मुक्ति पाएको जस्तैको महसुस हुन्छ अथवा समस्याबाट बचाएको छ, तर त्यो भनेको साँच्चै त्यो व्यक्तिले आत्मिक रूपमा मुक्ति पाएको छ? आज हामी बाइबललाई हेरौँ अनि पढ्छौँ अनि आशा छ हामी त्यसको उत्तर हामी पत्ता लगाउन सक्छौँ। मसँग मत्तीको पुस्तक अनि 4 अध्यायको 17 पद पल्टाउनुहोस्। परमेश्वरको वचन यसरी लेखेको छ, त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। हाम्रो प्रभु येशू ख्रिस्टको पहिलो प्रवचन थियो। अनि यो मलाई के देखाउँछ कि यदि भौतिक रूपमा चङ्गाई बनेको मुक्ति पाउने थियो भने अवश्य नै येशू ख्रिस्टले त्यही विषयको बारेमा पहिला प्रचार गर्नुभएको थियो। तर उहाँले भौतिकको चङ्गाईको बारेमा पहिला प्रचार गर्नु भएन, तर उहाँले एउटा आत्मिक परिवर्तनको विषयको बारेमा उहाँले वचन बाँड्नु भएको थियो। उहाँले पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। अनि यो मलाई के देखाउँछ, येशूले अवश्य नै हाम्रो भौतिक अवस्थाको बारेमा वास्ता र फिक्री गर्नुहुन्छ। त्यही कारणको लागि उहाँले कति धेरै दया र माया देखाएर मान्छेहरूलाई निको पार्नुभयो, मान्छेलाई आँखाको दृष्टि दिनुभयो, मान्छेलाई लङ्गरो भएको मान्छेहरूलाई निको पार्नुभयो र फेरि हिँड्ने क्षमता दिनुभयो, मरिसकेको मान्छेहरूलाई बोरी उठाउनु भएको थियो। त्यसकारण येशूले अवश्य नै हाम्रो शारीरिक कमजोरीहरूको बारेमा वास्ता गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ। तर उहाँलाई थाहा भयो सबभन्दा मुख्य र महत्त्वपूर्ण कुरा के हो त? आत्मिकी मन, किनकि आत्मा सधैँभरिको लागि रहन्छ। अनि त्यही कारण उहाँको पहिलो प्रवचन के थियो? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। अर्कै उदाहरण हामी हेर्छौँ येशू ख्रिस्टको सेवकाईबाट। हामी लुकाको पुस्तक अनि 17 अध्याय पल्टाउँछौँ। हामी लुकाको पुस्तक 17 अध्यायको 11 पददेखि 19 पदसम्म हामी पढ्छौँ। लुकाको पुस्तक 11 अध्यायदेखि 19 पदसम्म हामी पढ्छौँ। अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा सामरिया र गालिलको बीचबाट बाहिर जानुभयो। अनि उहाँ कुनै गाउँमा पस्दै गर्नुहुँदा उहाँलाई 10 जना कोरी मानिसहरूले भेटे, जो टाढामा उभिए र तिनीहरूले चर्केको स्वरले भन्ने, हे येशू, हे स्वामी, हामी माथि दया गर्नुहोस्। अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ, आफूलाई पुजारीहरू कहाँ देखाओ। अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भइगए। अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्कियो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो। अनि उहाँलाई धन्यवाद चढाउँदै ऊ उहाँको पाउमा गुप्त पर्यो र ऊ चाहिँ समारी थियो। अनि येशूले जवाफ दिँदै भन्नुभयो, के शुद्ध पारिएकाहरू 10 जना थिएनन् र? तर 9 जना कहाँ छन्? यो परदेशी बाहेक परमेश्वरलाई महिमा दिने फर्केर आउने अरू कोही पाएनन्? अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब हेर्नुहोस् त, त्यो सब 10 जनाहरूले भौतिक रूपमा निको भएको थियो, कोरीको रोगबाट उनीहरू बचाएको थियो, तर एकजना मान्छे मात्र मुक्ति पाएको थियो। चङ्गाई पाउने यो त एकदमै ठुलो आशिष हो अनि अवश्य नै परमेश्वर मानिसहरूलाई चङ्गाई पार्न सक्नुहुन्छ। तर त्यो भनेको चङ्गाई पाएकोमा मैले पनि मुक्ति पाएको छु त होइन नि। अनि हामीले त्यो बुझ्नु पर्ला। चङ्गाई पार्ने भनेको एउटा चिनारी हो, एउटा साँच्चै एउटा प्रमाण छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ र येशू ख्रिस्टले मान्छेलाई निको पार्न सक्नुहुन्छ अनि येशू ख्रिस्टमाथि विश्वास गर्नको लागि योग्य हुनुभएको छ। तर चङ्गाई बनेको मैले मुक्ति पाए त होइन नि। सो त्यसकारण हामी यो सल्लाह दिन चाहन्छौँ, आफूलाई मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँलाई चङ्गाई पार्नु भएको छ, अब अझै विश्वास त थप्नै जरुरी छ। अनि अहिले हामी त्यो विश्वासको विषयको बारेमा हामी हेरौँ। यूहन्नाको पुस्तक अनि 2 अध्याय पल्टाउनुहोस्। यूहन्नाको पुस्तक 2 अध्याय र अहिले हामी 23 पददेखि 25 पदसम्म हामी पढ्छौँ। अब निस्तार चाडमा पूर्वको दिन जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममा विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो। अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो। यहाँ हामी एउटा समूह देख्न सक्छौँ जसले येशूमाथि विश्वास गरेको थियो, उहाँको नाममाथि विश्वास गरे। तर त्यो एउटै समूहलाई यसरी भन्नुभयो, येशूले आफूलाई तिनीहरूको भरोसामा छोड्नु भएन। यो समूहले के देख्यो? त्यही हप्तामा, निस्तार चाडको हप्तामा येशू ख्रिस्टले विभिन्न आश्चर्य कामहरू गर्नुभएको थियो। अनि पहिलोको जस्तै सायद उहाँलाई मान्छेलाई निको पार्नुभयो, चङ्गाई पार्नुभयो, विभिन्न आश्चर्य कामहरूले उहाँलाई गर्नुभएको थियो। अनि त्यो देखेर तिनीहरू येशू ख्रिस्टलाई माथि विश्वास गर्यो। अनि कोही सायद निको पनि भएको थियो होला। तर उनीहरूको विश्वास कस्तो खालको विश्वास थियो? सायद कोही मान्छे विश्वास के थियो, येशू ख्रिस्ट चङ्गाईकर्ता हुनुहुन्छ। सायद कोही मानिसहरूको विश्वास के थियो, येशू ख्रिस्ट एउटा शक्तिशाली भविष्यवक्ता हो। तर यी मानिसहरू येशू ख्रिस्टको पहिला आज्ञा मानेको थिएन, जो के हो त? पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिकै आएको छ। उनीहरू भौतिक कुरा पाउनको लागि उनीहरूसँग केही विश्वास थियो, तर आफ्नै पापदेखि पश्चातापी पनि भएनन् अनि पापको क्षमाको लागि पनि मागेनन्। अनि त्यही कारण येशू ख्रिस्ट उहाँहरूको आफ्नै हृदयलाई जाँच गर्न सक्नुभयो। अनि त्यही कारण येशूले आफूलाई तिनीहरूको भरोसामा छोड्नु भएन। जब येशू ख्रिस्टले उहाँको आफैलाई हामीलाई छोड्नुहुन्छ, हामीलाई माथि भरोसा राख्नुहुन्छ, यसको मतलब भनेको उहाँको आफैलाई हामीलाई दिनुहुन्छ। त्यो भनेको उहाँको पवित्र आत्मा। अनि पवित्र आत्मा बिना हामी मुक्ति पाउन सक्दैनौँ। सो त्यसकारण मैले हजुरलाई यो उत्साहित दिन चाहन्छु, सायद तपाईँलाई केही मण्डलीमा जानुभएको छ अनि त्यहाँ तपाईँलाई केही चङ्गाइको महसुस पाउनु भएको छ। सायद मान्छे तपाईँको लागि प्रार्थना गर्नुभयो अनि तपाईँलाई निको भयो। त्यो एउटा निकै ठुलो आशिष हो। अनि अब चाहिँ त्यो आशिष तपाईँको जीवनमा तपाईँलाई आफ्नै पापबाट पश्चातापतिर दोहोऱ्याउनको लागि चलाउनुहोस्। साँच्चै त्यही घटना तपाईँको जीवनमा उद्देश्य साथ भएको छ। यो एउटै कुनै उद्देश्य बिना अथवा काम नलाग्ने घटना होइन। चङ्गाई पर्ने एउटा एकदमै राम्रो काम हो। तर त्यो काम चाहिँ यदि तपाईँलाई आत्मिक रूपमा चङ्गाई हुनको लागि अथवा पश्चातापी हुनको लागि दोहोऱ्याउँदैन भने त्यो व्यर्थै हो। यदि हाम्रो शरीर त चङ्गाई भएको छ तर भित्रै आत्मा जो अनन्तको लागि रहिरहन्छ को चङ्गाई भएन अथवा परिवर्तन मुक्ति पाएको छैन भने कुनै लाभ हुँदैन, किनकि केही समयपछि त्यो चङ्गाई भएको शरीर चाहिँ मर्नेछ अनि हाम्रो प्राण चाहिँ नरकको जेलभित्र फ्याँकिनेछ। अनि त्यही कारण हामी मुक्तिको खाँचो छ। साँच्चै जब हामी मुक्ति पाउँछौँ यसको प्रभाव हाम्रो जीवनमा कस्तो देख्छ, अन्तिम खण्ड हामी हेरौँ। एफएसीको पुस्तक 3 अध्यायको 17 पदबाट, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयहरूमा वास गरून् र प्रेममा जरा गरिएका र जग बसालेको हुँदै तिमीहरूलाई चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक र ज्ञानले जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हो। चङ्गाई एउटा एकदमै राम्रो कुरा हो। अनि यदि तपाईँ बिरामी भएको छ भने आशा लिनुहोस्, येशू ख्रिस्टमा चङ्गाई हुन्छ अनि उहाँ हामीलाई सहायता गर्न चाहनुहुन्छ। तर भौतिक चङ्गाई पाउने भनेको मैले मुक्ति पाएको छु त होइन नि, त्यो भनेको मैले मेरो पापको क्षमा त पाएको छ त होइन नि। तर त्यो चङ्गाई पर्ने काम हाम्रो जीवनमा निकै ठुलो काम गर्न सक्छ र त्यो काम हाम्रो जीवनमा पाइसकेपछि त्यसलाई एउटा पश्चातापीको विश्वासमा बदली गर्नुपर्ने हो अनि हाम्रो प्रभु येशू ख्रिस्टलाई स्वीकार गर्नुपर्ने हो अनि उहाँको बलिदानमा माथि विश्वास गर्नुपर्ने हो। अनि त्यसले नै देखि येशू ख्रिस्ट हाम्रो मनभित्र वास गर्नुहुन्छ र उहाँको सब परिपूर्णता हामीलाई दिनुहुन्छ। आज सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु आजको प्रवचन ध्यान दिएर सुनिदिनु भएकोमा। र फेरि पनि अझै परमेश्वरको वचनबारे केही जान्ने इच्छा छ अथवा अझै तपाईँलाई केही प्रश्नहरू छ भने कृपया हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने कृपया शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा पनि पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। यहाँहरूको बहुमूल्य समयको निम्ति धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि नमस्ते अनि जय मसीह।